त्यस्तै अजुलीमा रहेको माटोको 7813 रहेको छ। घोडाको 2, गोलो घोडाभित्र 2 पास भएको घन्टीको 5871, हलोको 400।
इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्पको खोजीमा छ एकदमै ठुलो।
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको माओवादी।
सुझाव भन्ने भन्दा नि उहाँहरूको आफ्नो घोषणापत्र छ, उहाँले के जनतामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जस्तो उदाहरणको लागि हामीले धरानलाई धरानै कायम गर्नको लागि एक दुईवटा कुरा भनेको थियौँ। सुरुङ मार्गको कुरा अगाडि बढाएको थियौँ, बिपिकेआइएचएसको स्वायत्तताको कुराहरू अगाडि बढाएका थियौँ होइन। उदाहरणको लागि अब कतिपय पार्टीले सुरुङ मार्ग ठिक छैन भन्ने।
त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ दलहरू जनताप्रति इमान्दार भएर लाग्न चाहिँ मेरो आग्रह छ।
जस्तै अब चुनावी अभियानको क्रममा घर दैलो पुगिरहँदा जनताका मुद्दाहरू समस्याहरू नजिकबाट निहाल्नु भएको छ। अब जित्ने उम्मेदवार अथवा अब जित्ने माननीयले ती मुद्दाहरू कसरी चाहिँ सदनमा र माथि प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ?
अनि उहाँहरूलाई हामी चाहिँ सकारात्मक सुझाव दिन्छौँ, चाहिँ सुन्नु भएन चाहिँ प्रतिपक्षको रूपमा चाहिँ जनताकोसँग गएर आवाज उठाउँछौँ र आफ्नो सक्रियता हिजो जस्तो त्यस्तै गरी अगाडि बढाउँछौँ। धन्यवाद।
नम्बरको ल्याबोरेटरी सिद्धार्थ मावि सिद्धार्थ मार्गको मतलाई चाहिँ थप गरेर एनाउन्स गर्न लागिरहेका छौँ। अहिलेसम्मको हामीले गनेको टोटल मतको अवस्था यस्तो रहेको छ। हामीसँग जम्मा हेलो सुनिएको छ नि? जम्मा खसेको मत 19,330, खसेको मत 19,330, कुल सदर मत 18,331, कुल सदर मत 18,331 र कुल बदर मत 979 रहेको छ। सदर मतमध्ये अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत यस प्रकार रहेको छ। सूर्यको 1214, रुख 1093, पाँच कुने तारा 1473, घन्टीको 5871, हलोको 426, ढल्केको छाताको 16, मादलको 19, कुखुराको भालेको 15, गिटारको 19, घरको 4, दामसहितको खुकुरी, दामसहित खुकुरीको 14, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा, मान्छेले काँधमा बोकिराखेको ढुङ्गाको 20, ढाका टोपीको 42। त्यस्तै अजुलीमा रहेको माटोको 7813 रहेको छ। घोडाको 2, गोलो घोडाभित्र 2 पास भएको गुराँसको फुल, यो गुराँसको फुलको दारा बसिरहेको बलिरहेको बिजुलीको फुल, बलिरहेको बिजुलीको फुलको 166, तकिया जातोको 22, मोबाइलको 9, कैँचीको 3, कप र प्लेटको 3,
माटोलाई पार्दै। ल दर्शक महानुभावहरू, अहिले चाहिँ घन्टीलाई पछाडि पार्दै माटो निकै अगाडि बढेको अवस्था अहिले हामीले देख्न सक्छौँ र यतानिर चाहिँ यसरी
टेबुलको 15, झोलाको 15, टेबुलको 4,
खुसी।
झोलाको 20, आँपको 21 मत प्राप्त भएको छ। अब तपाईँहरूलाई अर्को गनिसकेपछि धन्यवाद।
ल फेरि पनि अर्को अपडेटका लागि अर्को भिडियोमा पर्खिनु होला भन्दै बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद। ल यसरी चाहिँ ल दुश्मन महानुभावहरू यहाँ उत्साहका साथ हाम्रा श्रमदाताजीहरू, श्रम संस्कृति पार्टीका अभियन्ताजीहरू यसरी यहाँनिर देख्न सक्नुहुन्छ। एकदम खुसियाली मनाउँदै हुनुहुन्छ। हाम्रो यतापट्टि नानाहरू पनि हुनुहुन्छ भने यतापट्टि पनि निकै खुसियाली मनाउँदै हुनुहुन्छ।
आयो हाम्रो पारा, पारा आयो हाम्रो, आयो नि।
भनेपछि पारा आयो होइन?
मुटु ढुक ढुक भएको थियो, यत्रो सास आयो हौ।
ल ओहो, ल सास आयो, ल सास आइसक्यो भनेर भन्नुभएको छ भने ल हो, ल माहौल चाहिँ छ यहाँनिर।
7000 भन्दा त उही सास आयो, सास नै दबिएको थियो।
ल तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीको मत निकै अगाडि बढिसके पछाडि यहाँहरू खुसीका साथ यहाँनिर हुनुहुन्छ। ल
जितेको छौँ होइन, माटोले यति धेरै राम्रो अगाडि बढ्नु धेरै खुसीको कुरा हो क्या। हाम्रो पार्टी भनेको 2 महिना त भयो चिनेको।
भनेपछि बढ्दैछ होइन?
हजुर एकदम खुसी छु म त, साथी साथ खुल्ला हुन्छ, म त एकदम ह्याप्पी छु, खुसी छु, माटोको हो म, खुसी छु।
ल है, ल एकदमै ल हाम्रो नाना हुनुहुन्छ र यसरी खुसी साथ रमाइरहनु भएको छ यहाँनिर।
यति तर्पाएको छ कि छोडिदिउँ न अहिले।
ल यसै गरेर यहाँनिर सबै गफ हुँदैछ माटोको होइन? ल है, ल खुसियाली हुनुहुन्छ यहाँनिर सबैजना। ल ल ल हाम्रो अध्यक्षज्यू पनि एकदम
माटोको पावर यतिसम्म छ क्या।
जुत्ता चप्पल बाहिर, जुत्ता चप्पल बाहिर।
जित्दैछ है। ल एकदम एकदमै। दाजु तपाईँ पनि कतिको खुसी हुनुहुन्छ?
जय घन्टी।
जय घन्टी
अन्त त्यो भनेको के हो थाहा छ?
के भनेको त्यो चाहिँ?
माटोलाई चाहिँ सक्दैन भनेको क्या। अब उनीहरूलाई पनि विश्वास दिनु पऱ्यो नि त होइन?
ए ल ल एकदम एकदम।
तर माटो माटो भनेको माटो हो क्या।
ल यसै गरेर यहाँनिर अध्यक्षज्यू बढ्दैछ त,
यहाँ सुन्नु न, यहाँ उनीहरूलाई पनि दिनु पऱ्यो।
हजुर, बढ्दैछ, अत्यन्तै
मत बढ्दैछ त अगाडि, कतिको खुसी हुनुहुन्छ?
अनि यहाँ सुन्नु न, अब हामी भनेको के हो भनेको कर्मठ खट्नेहरू हो।
एकदम खुसी,
अब उनीहरूलाई जय घन्टी भने अलिकति आँखा उ भएको छ, तर हामी जय माटो नै हो नि त।
ओहो
त्यसो क्या उनीहरूलाई पनि नसम्झौँ त्यस्तो भनेर चाहिँ हामी जय माटो त हामी छँदैछौँ नि,
जय माता,
एकदम एकदमै एकदमै।
हामी त्यसै बढेको छौँ, उसै बढेको छौँ नि, त्यो हो क्या।
ल ल है यसरी चाहिँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ खुसी साथ यहाँनिर रमाइरहनु
होइन
एकदम खुसी।
भएको छ होइन?
नाचौँ नाच्नु लागेको छ, ठाउँ सानो छ यहाँ।
अन्त ए त्यही भएर अघि ठाउँ सानो थियो, अहिले ठाउँ बढाउँदै हुनुहुन्छ होइन? ठाउँ पनि बढाइसकेर टेन्ट टागिसकेर अगाडि बढिसक्यो।
अहिले हेर्नु न, यो बढेपछि थाहा भइगयो नि हाम्रो विजय निश्चित छ भन्ने।
ए हो एकदम
निरन्तर यसरी नै हामी बिस्तारै बिस्तारै बिस्तारै
हिजो त यो पाल मात्रै थियो नि होइन, आज यता पढेको छ नि।
बढेको छ है। ल यसरी माटोको भनौँ न समर्थकहरू चाहिँ यहाँनिर यसरी खुसियाली खुसीका साथ बसिरहनु भएको छ है। ल ल
खिर यहाँ थियो मलाई।
चाहिँ खानेकुरा बाँड्दै हुनुहुन्छ। ल है, ल यसै गरेर हाम्रो दाजु पनि एकदमै खुसियाली हुन्छ। नाना बढ्दैछ त 7000 पुगिसक्यो त।
हामी 2 मासु अगाडि छ।
ल ल हुन्छ। ल यसै गरेर खुसियालीमा हो नाना खिर बाँड्नु भएको?
खुसियाली होइन, हामीले हिजोदेखि हामीले अस्तिको दिनदेखि अस्तिको दिन बेलुका मैले यहीँ मासु भात ल्याएर दिएको 200 जना जतिलाई।
ए
हिजो कमला दिदीले ल्याउनु भयो, अघि बिहान चाहिँ कमला दिदीले चिया लिएर दिनुभयो, मैले अन्डा लिएर दिएँ।
ओहो
यहाँ हाम्रो बहिनीले चाहिँ विष्णु राई बन्दाको बहिनीले चाहिँ अहिले खिर र आलुदम लिएर दिँदै हुनुहुन्छ।
ए ए ल ल है ल ओहो ल यसरी चाहिँ यहाँनिर खिर बाँड्दै हुँदैछ है।
हामी कसैलाई पनि भोको बस्ने दिने छैनौँ। हामी हाम्रो माइतीहरूलाई माया गर्छौँ क्या, हाम्रो चेलीप्रतिको माया हो कि यो चाहिँ।
भनेपछि यहाँनिर खुसियाली मनाउँदै ल यहाँनिर ल त्यही राखिदिनु नाना।
नानी ल ल,
ल यसरी खिर र आलुदम यसरी दिनुभयो मलाई पनि, म पनि खानेछु।
हामी कसैलाई पनि भोको हामी राख्दैनौँ भन्ने कुरा यहाँ बिहानदेखि हामीले कसैलाई सबैजनालाई खुवाइरहेको अवस्था छ।
ल एकदमै ठिक छ। ल हाम्रो नानाहरू ल है ल।
तामाङ बिच तपाईँको विश्लेषण, कसले विजय प्राप्त गर्ला अहिलेको
अहिलेको ट्रेन्ड र टेन्डेन्सीलाई हेर्ने हो भने हर्कजीलाई निकै गाह्रो हो। गोमाजीले विश्लेषण भएन बलियो
सुनसरी है?
किनभने धरानको 20वटा वार्ड क्रस गरेर चाहिँ तल बराक्षेत्र रामधुनीका वार्ड पुग्ने बित्तिकै घन्टीले र घन्टी र म बिचमा चाहिँ मत छ, त्यहाँ मत चाहिँ माटो कम छ होइन। त्यसो हुँदाखेरि 2025 नै लिड गर्नुभयो हर्कजीले धरानमा भने पनि तल घरेले चुनाव जित्न गाह्रो हुन्छ।
भनेपछि धरान बाहिरको क्षेत्रबाट
त्यो पनि अहिले 8कै मत हेर्दाखेरि 8मा चाहिँ हर्कजीले 8मा, 19मा, 15मा, 11मा, 4वटा वार्डमा चाहिँ हर्कजी लिड गर्नुहुन्छ भन्ने मेरो आकलन हो नि त सुरुदेखि नै। त्यहाँ लिड गर्न सक्ने स्थिति छैन, ऊ बराबर देखिरहेको छ अहिले 8मा।
अहिले है। यो अहिले पछिल्लो समय आएर एक प्रकारले यो राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू यस्तो तरिकाले पछि परे, नयाँ दलहरू चाहिँ अगाडि आउनुको कारण चाहिँ
होइन, मैले हिजो पनि भने जनता, मैले बिचमा चुनावी अभियान भने नि तपाईँहरूलाई जनताको मन भाँचिएको छ, जनताले विकल्प खोजिरहेको छ। हिजो बेलुका पनि भने अब रासोपालका नेता कार्यकर्ता जसले चाहिँ चुनाव जित्ने अवस्था हुन्छ, जितिसक्नुभयो, उहाँहरूले चुनाव जिते भन्दा खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनभने उहाँहरूले जित्ने भन्दा पनि जनताको आशा अपेक्षाको भारी चाहिँ हामी कहाँ आयो, यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्प खोजीमा छ एकदमै ठुलो।
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको
पूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्प खोजीमा छ एकदमै ठुलो।
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको माओवादीले जुन खालको अभिमत दिएका थिए त्यस्तै हो रासोपा पनि यसपटक।
त्योभन्दा अलिक कडा खालको छ अझै, त्योभन्दा ठुलो सुनामी हो यो।
जस्तै
जस्तै तपाईँको चाहिँ माओवादी दुई तिहाई मत उसमा पुगेन, हेर्नुहोस्, प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रासोपाले ल्याउने देखिन्छ। दुई तिहाईको सरकार चाहिँ नि अरूको मत, अरूको चाहिँ नि तपाईँको चाहिँ नि सहयोग चाहिन्छ रासोपालाई भन्ने लाग्दैन मलाई। दुई तिहाई मत चाहिँ संविधान संशोधन सहितको चाहिँ जनादेश लिएर आउँछ रासोपा भन्ने लाग्छ। उसले सही ढङ्गले काम गरेन भने चाहिँ नि फेरि रासोपालाई पनि हिजोकै पुरानो दलहरूलाई जस्तो खोज्नुपर्ने हो। जनतामा चरम निराशा पैदा हुन्छ। त्यति बेला चाहिँ यो व्यवस्था र मुलुक रहने नरहने भन्ने ठाउँमा पुग्छ। जित हार प्रश्न चाहिँ नि सहायक कुरा हो, मैले भने हार जित प्रश्न सहायक कुरा हो। नेपाली जनताको आशा अपेक्षालाई पुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
एक प्रकारले यसलाई भेलभन्दा
सुनामी भन्छु म त्यसलाई, सुनामी हो।
सुनामी है, यो सुनामीलाई थेग्नु पर्यो।
यो सुनामीमा डटेर हामीले चुनाव लड्यौँ होइन।
हजुर।
हाम्रो काहीँ चाहिँ पुगेन, जनताको बिचमा हाम्रो चाहिँ जनसम्बन्ध पुगेन भन्ने विषयमा हामीले आत्मसमीक्षा गर्नुपर्छ। राजनीति आज मात्रै गर्ने विषय होइन, उमेरका हिसाबले समयको हिसाबले अझै 3-4 वटा चुनाव लड्न बाँकी छ। जनताको चाहिँ सेवामा अहोरात्र आफूलाई स्थापित गर्ने कुरा हुन्छ होइन। यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्ने
अब एउटा कस्तो खालको सिनारियो देख्यो भने देशभरिको अवस्था नै यो खालको छ। तपाईँले हिजो पनि भन्नुभएको छ, अहिले पनि भन्नुभयो, एउटा सुनामी। यो सुनामीबाट जनताले जुन अपेक्षा गरेर मतदान गरेका छन् त्यो अपेक्षा पुरा होला?
अहिले टिप्पणी गरिहाल्ने विषय छैन। तर उहाँहरूलाई जिम्मेवार भएर लाग्न, यसलाई चाहिँ हामीलाई जनताले चाहिँ माया गरे भन्दा पनि विकल्पको रूपमा हामीलाई जनमत दिए, यसलाई मैले जनताको आशा अपेक्षा पुरा गर्नुपर्छ भन्ने कोणबाट उहाँहरूले आफूलाई जिम्मेवार र गम्भीर बनाउनुपर्छ। त्यो
तर हजुर यहाँनिर चाहिँ अब एउटा कस्तो भने मतदाता अथवा एउटा राजनीतिक विश्लेषकहरूको एउटा आकलनलाई फेल खुवाइदियो क्या सुनसरी एकले,
जनताको मनोविज्ञानभन्दा ठुलो चाहिँ विश्लेषण के हुन्छ र होइन?
होइन? भनेपछि जुन चाहिँ विश्लेषण कस्तो थियो भन्दा चाहिँ तारा र माटोको कम्पिटिसनको कुरा धेरै विश्लेषकहरूले भनेका थिए।
अनि यस्तो भयो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालाइसिस।
हो,
अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हाल्यो भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, मनोज त्यो हराउने हर्कजीलाई हराउन सक्ने कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अग्लो दिन, निर्वाचनको अग्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ नि
अत्यन्त धेरै क्रस भयो है।
धेरै तपाईँको नेपाली कङ्ग्रेस चाहिँ नि एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय बजारको सचेत मत चाहिँ नि हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ नि मलाई दियो भने सर हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको थियो, के अरे तपाईँ घन्टीमा खनाएको रहेछ।
जस्तै यसलाई एउटा चाहिँ अघोषित रूपमा चाहिँ दलहरूको गठबन्धन भन्ने खालको अफवाह थियो, तर यहाँ त जनताले पो गठबन्धन गर्यो क्या
होइन, मैले तपाईँलाई भनेको थिएँ नि यो निर्वाचन पार्टीको होइन। तपाईँलाई मैले बारम्बार के भन्दै आएको थिएँ, यो निर्वाचन पोलिटिकल पार्टीहरू बिचको होइन है भनेको थिएँ नि त मैले, देख्नुभयो नि त यो नभए जनाधारको सङ्गठनले भोट ल्याउनु पर्ने होइन, यो निर्वाचन जनताको गठबन्धन छ यसपालि भनेको थिएँ नि मैले, भनेको हो नि त मैले, त्यही हो यो,
हो। हो, र त्यही परिणाम।
त्यही परिणाम हो होइन।
र अब जुन चाहिँ सुनसरी निर्वाचन क्षेत्र एकले कस्तो माननीय पाउँदै हुनुहुन्छ?
अब व्यक्तिका बारेमा टिप्पणी नगरौँ होइन, व्यक्ति चाहिँ सहायक कुरा हुन्छ। अब सङ्गठनले उहाँहरूलाई कसरी लिड गरेर जनताको आशा अपेक्षालाई पुरा गर्नुहुन्छ त्यो कुरा हो। जनताको मन नभाँचियोस्, जसले जिते पनि मेरो चाहिँ यो शुभकामना छ। जनताप्रति इमान्दार भएर लाग्न, सुनसरी क्षेत्र नम्बरको चाहिँ आवश्यकता र चाहिँ जनताको यहाँको विकासको आवश्यकता, जनताको अपेक्षालाई बुझ्न म चाहिँ गम्भीरतापूर्वक उहाँहरूलाई आग्रह गर्छु। किनभने कसले गल्ती गर्यो भन्ने होइन, जसले गल्ती गरे पनि दलहरूमा आचल हुन्छ। जो एमाले कङ्ग्रेसले गल्ती गरे त्यसको सजाय हामीले भोग्नु परिरहेको छ भने भोलि उहाँहरूले पनि गल्ती गर्नुहुन्छ, सजाय पनि हामीलाई आउँछ। त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ दलहरू जनताप्रति इमान्दार भएर लाग्न चाहिँ मेरो आग्रह छ।
जस्तै अब चुनावी अभियानको क्रममा घर दैलो पुगिरहँदा जनताका मुद्दाहरू समस्याहरू नजिकबाट निहाल्नु भएको छ। अब जित्ने उम्मेदवार अथवा अब जित्ने माननीयले ती मुद्दाहरू कसरी चाहिँ सदनमा र माथि प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ त?
होइन, उहाँहरूलाई हामी चाहिँ सकारात्मक सुझाव दिन्छौँ, चाहिँ सुन्नु भएन चाहिँ प्रतिपक्षको रूपमा चाहिँ जनताकोसँग गएर आवाज उठाउँछौँ र आफ्नो सक्रियता हिजो जस्तो त्यस्तै गरी अगाडि बढाउँछौँ। धन्यवाद।
जस्तो मेरो एउटा प्रश्न थिँदै थियो, जस्तो यहाँ देख्दाखेरि त जस्तो नेपाली कम्युनिस्ट पार्टी काङ्ग्रेस एमाले नै मतहरू खुवाएर खन्याएर जिताएको देखियो नि त यहाँनिर त। अहिले त परिवर्तन त काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू, माओवादीकै कार्यकर्ता, नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू चाहिँ परिवर्तनको पक्षमा रहेछन् भन्ने देखियो नि त।
पार्टीका होइन कार्यकर्ता होइन, जनता परिवर्तन पक्षमा छ। मैले भने तपाईँलाई, मैले पहिले भनेको जनता कुनै पार्टीको हुँदैन के, जनता कुनै पार्टीको हुँदैन, जनता जनतै हो, चाहिँ जनादेशको चाहिँ मालिक हुन्छ। उहाँहरूको बिचको गठबन्धन हो यो, जनताले गरेको गठबन्धन हो क्या। यसलाई पार्टीसँग जोडेर हेर्नु हुँदैन। यो चुनाव पार्टीको होइन भनेर मैले भनिरहेको थिएँ, तपाईँहरूले कसरी बुझ्नुभयो होइन? मैले जे बुझेँ घर दैलोमा जे आकलन गरेँ त्यही भने। सुरुमा म हार्दैछु भन्नु त भएन होला, मनोबलको कुरा हो होइन, मनोबलको कुरा हो। तर तपाईँको चाहिँ नि मैले जे बुझेँ तपाईँलाई साङ्केतिक रूपमा भनिरहेकै थिएँ मैले।
भनेपछि जनताको गठबन्धन।
जनता गठबन्धन, मैले तपाईँलाई जनता गठबन्धन भनेकै थिएँ त होइन। ल ल ल।
नमस्ते, धन्यवाद।
देशभरिको निर्वाचनको परिणामले सुनसरी एकलाई पनि त्यस्तै त्यस्तै देखाइरहेको छ होइन। एउटा हिजो यो कम्युनिस्टको किल्ला, एमालेको गढ के पो भयो माननीयज्यू?
अब यो हामी निर्मम समीक्षा गर्न बाँकी छ, परिणामहरू आउने क्रममा छन्। यो टोटल परिणाम आइसकेपछि हाम्रो कहाँ कहाँ कमी कमजोरी रह्यो, हाम्रा कमजोरीका कारणले कति गुमायौँ र नयाँ आशका हिसाबले कति नयाँ आए, त्यो समीक्षा गर्नुपर्नेछ। हाम्रा पनि थुप्रै कमी कमजोरी रहे। कतिपय अब यो निर्वाचनमा हाम्रै कमजोरीले मात्रै हार्यौँ भन्ने कुरा पनि होइन, कतिपय भ्रमले गर्दा पनि त्यस्तो भएको हुनसक्छ।
हो,
तर समग्रमा हेर्न बाँकी नै छ। अहिले नै ठ्याक्कै अब यही होला। अब जनताको अभिमतलाई हामीले अन्यथा भन्न पनि मिल्दैन, स्वीकार्नुपर्छ। हामी लोकतन्त्र गणतन्त्रलाई स्वीकार्ने मान्छेहरूले स्वीकार्नुपर्छ। कहाँ कहाँ के ग्याप थियो हेर्नुपर्छ।
पछिल्लो समय चाहिँ अत्यन्त जनताले नेकपा एमालेलाई धरानमा निर्ममतापूर्वक मतदान गरेन, किन यति साह्रो चित्त दुख्यो होला नि जनताको?
अब त्यो चाहिँ त्यही त मैले भने नि, समीक्षा हामी वार्ड वार्डमा गएर बुझ्छौँ किन यस्तो भइराखेको छ।
हो, सङ्गठन बलियो भएको एमाले होइन, तर आज सङ्गठन बलियो भइरहँदाखेरि टिका माङलेन चाहिँ आज यति थोरै मतले पछि रहेको अवस्था।
हो, निश्चित रूपले हो। अब यस्तो टिकाजीलाई व्यक्तिगत रूपले भन्दा पनि उहाँ त हाम्रो पार्टीको प्रतिनिधि पात्र हो होइन, सिङ्गो पार्टीले नै समीक्षा गर्नुपर्छ। होला उम्मेदवारको कारणले, टिकाजीको कारणले केही कम अथवा बेसी भयो होला, कहीँ सकारात्मक कुरा भयो होला, कहीँ नकारात्मक कुरा भयो होला, तर त्यसको समग्र जिम्मेवारी त हामी पार्टीले लिनुपर्छ।
अर्को कुरा, एमाले आफ्नो पपुलर जनप्रतिनिधिलाई पनि सकारात्मकमा लिन नसकेको परिणाम चारको अध्यक्षबाट देखियो र त्यही अनुसार पछिल्लो समय त्यहाँको मत परिणाम, त्यहाँको जनतामा पनि एक प्रकारको परिवर्तन देखियो नि।
पहिलो कुरा त चारको अध्यक्षको कुरा अलिक फरक हो। हामीले दलीय व्यवस्था स्वीकार गरिसकेपछि हाम्रो ऐनले, राजनीतिक सिस्टमले के भन्छ भने जुन दलबाट जितिएको छ त्यो दलमा बस्नुपर्छ आफ्नो अवधिभरिमा। र अहिले हाम्रो ट्रेन्ड के भयो भने तुरुन्तै परिणाम खोज्ने ट्रेन्ड आयो। जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ, यो पालिको निर्वाचनमा दर्जनौँ उम्मेदवार स्थानीय तहको मेयर उपमेयरहरू, वास्तवमा जिम्मेवारीको हिसाबले त्यो उहाँहरूले नैतिक रूपले त्यो होइन नि त, तर अब जनताले स्वीकार्यो त्यो आफ्नो ठाउँमा छ। मैले भने नि तुरुन्तै परिणाम खोज्ने बानीले गर्दाखेरि त्यो भएको छ। अहिले हाम्रो नेपाली जनताको के हो भन्दाखेरि परिणाम किन खोज्यो जस्तो लाग्छ भने अमेरिका त्यहाँ पुग्यो, अमेरिका, युरोप, अस्ट्रेलिया अलरेडी 200-250 वर्ष अगाडि थिए। त्यसको मतलब हामी त्यतातिरको गन्तव्यमा जानु हुँदैन भन्ने कुरा होइन, जाने प्रयत्न गर्नुपर्छ। तर हामी जति दौडिए पनि 150-150 वर्ष लाग्छ हामीलाई त्यो अवस्थामा पुग्नलाई। त्यस कारणले कतिपय हामी चाहिँ तुरुन्तै परिणाम खोज्ने बानीले पनि त्यस्तो भएको छ। त्यही अनुसार होइन, अब चारको अध्यक्ष जुन 5 वर्षको लागि एमालेबाट टिकट लिनु, त्यो त प्रतिबद्धता व्यक्त गरेर लिएको हो नि त। त्यस्ता कतिपय कुराहरू चाहिँ हामीले त्यति बेला जसरी भए पनि जित्नुपर्छ भन्ने हिसाबले तत्कालको एक्टिभिटी पार्टी पनि चुकेको हो। त्यसमा म उम्मेदवारलाई मात्रै भन्दिनँ, यो मान्छे 5 वर्षमा आफ्नो पार्टीको घोषणापत्र आफूले प्रतिबद्धता व्यक्त गरेको टिक्छन् कि टिक्दैनन् हेरेनौँ, त्यो कुराहरू भएको छन्।
र एउटा चुनावी परिणाम हेर्दा लगभग अब यहाँको चाहिँ दुईटै कम्युनिस्ट पार्टीको कुरा गर्दा धेरै पछि रहे, तर एउटा कम्युनिस्ट पार्टी तेस्रो स्थानमा रहिरहेको अवस्था छ।
अब अहिलेसम्मको चुनावी परिणामलाई तपाईँले सुनसरी 1को जो चुनावी परिणामलाई कसरी विश्लेषण गर्नुहुन्छ? हिजो त तपाईँले त यहाँको हरेक ठाउँको गुगलले होइन भूगोलले नै तपाईँले चाहिँ मापन गर्नुभएको ठाउँ हो होइन, कसरी विश्लेषण गर्नुहुन्छ अहिले?
होइन, मैले भने हामी कहाँ चुक्यौँ, हामीले राजनीतिक एजेन्डामा कहाँ चुक्यौँ, विकास निर्माणका एजेन्डामा कहाँ चुक्यौँ, जनताका दैनिक समस्याहरूमा कहाँ चुक्यौँ, त्यो हामीले हेर्नुपर्छ। हाम्रा र हामी के चाहिँ हो भने राजनीतिक गरेको हिसाबले मलाई कहिलेकाहीँ सम्झिन्छु म, तर 45 वर्ष यो पार्टीमा लागेको भएछ। यो अवस्था आउँदाखेरि धेरैले निराश भइस होला भने अथवा त सधैँ उज्यालै छ जस्तो हुन्छ। अँध्यारो हुनुपर्ने कारणै छैन, जनताले दिएको परिणामलाई स्वीकार्नुपर्छ। हामीले अब कहाँ चुकेका छौँ त्यो सिकेर फेरि अगाडि झुलो टकटक्याएर अगाडि बढ्नुपर्छ। र अब यहाँ हामी हार्नेका विभिन्न कारणहरू हुन्। एउटा राष्ट्रिय स्तरको कहिलेकाहीँ हुइम पनि हुन्छ। हामीले पूर्वमा कोशी प्रदेशमा केही निश्चित सिटहरू यो ठाउँ काम गरेको हिसाबले त्यहाँ पक्कै जित्छौँ भनेका ठाउँहरू पनि जितेनौँ। होइन, काम नगरेको पनि होइन, काम पनि गरेको हो, तर एउटा राष्ट्रिय स्तरकै जुन हुइम आयो त्यसले हुइमले पनि सुनामी आयो।
एउटा हुइम, एउटा सुनामी, यो सुनामीलाई चाहिँ अब विगतमा पनि हामीले नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको एउटा त्यो देखिएको थियो, यो अहिले रासोपाको यो खालको देखिएको छ। र त्यतिखेरको हुइम र अहिलेको हुइमलाई तुलना गर्दा तपाईँ यसलाई कसरी लिनुहुन्छ?
त्यसरी तुलना गर्दा त म 64 सालमा तत्कालीन नेकपा माओवादी योभन्दा धेरै मजबुत थियो। अन्यथा अर्थ लाग्दा परिणाम आइरहँदा अहिले नै किन यस्तो नकारात्मक टिप्पणी भन्नु होला, किन थियो भने त्यति बेला उनीहरूको गाउँ गाउँमा टोल टोलमा सङ्गठन पनि थियो, तर पनि 70मा आयो त कमजोर भयो। तर राजसभाको तपाईँ अहिले हेर्नुहुन्छ भने हिजो हामीले धरान अथवा यो सुनसरीको क्षेत्र नम्बर 1मा 27वटा वडाको 41वटा मतदान केन्द्रमा जाँदा थुप्रै ठाउँमा एजेन्टहरू हुनुहुन्न थियो, नभएर राजसभाको एजेन्टहरू हुनुहुन्न थियो।
रासोपाको
भनेपछि एउटा हुइम आयो भन्नुभएको छ, भने सङ्गठन त कमजोर छ। त्यसले राजनीति गर्न, भोलि विकास निर्माणमा काम गर्न, सरकार चलाउन त सङ्गठन चाहिन्छ नि। जनाधार बिनाको सरकारले मात्रै, तर त्यसो भनेर मैले अघि नै करेक्सन गरिसकेको छु, जनाधार नभए त कसरी जित्थ्यो भन्ने कुरा हुन्छ। एउटा हुइम आयो, जितेको छ। अब यस्तै हुन्छ, अब तुरुन्तै फेरबदल हुन्छ त्यो त भने होइन, तर 64को भन्दा चाहिँ हामी कम निराश छौँ।
त्योभन्दा अझै निराश, ए अलिक कम।
होइन, कम निराश, कम भनेको छ फेरि शब्द फेरि कम निराश भनेको त्यति बरु त्यति बेला अलिक निराश जस्तो थियो भने अहिले त्यस्तो छैन।
ए
किनभने मैले अघि नै भने सङ्गठन जनाधारको हिसाबले त्यति बेला माओवादी धेरै मजबुत थियो।
अब माननीयज्यू, जस्तै अहिलेको सुनसरी 1को कुरा, यो जनधारको कुरा गऱ्यौँ, अहिले देशको एउटा हुइमको कुरा नै गऱ्यौँ होइन। अब सुनसरी 1मा अहिलेसम्मको यो 7वटा वडाको मतगणना सम्पन्न भइसक्दासम्मको परिणामलाई हेरेर अबको यहाँ कसले अग्रता लिएला भन्ने तपाईँको आकलन छ यो अहिलेको हिसाबमा?
होइन, अब हिजो हामीले अनुमान गरेको मिलिराखेको छैन, त्यसले गर्दाखेरि ठ्याक्कै त भन्न सकिँदैन। तर अब अहिले जो पहिलो दोस्रो भएको छ उनीहरू उहाँहरूभित्रैबाट दुईटा भित्रै करिब करिब प्रायः निश्चितै जस्तो देखियो, त्यो चाहिँ स्वीकार्नुपर्छ।
दुईजना मध्ये एकजना, जस्तै अब हर्क साम्पाङ र गोमा तामाङ दुईजना मध्ये एकजना पक्कै हो होइन?
पक्कै हो। त्यसमा पनि केही सम्भावनाहरू चाहिँ हर्कजीको अलि बढी हो कि भन्ने देखिन्छ।
कसरी?
अलिक बढी मतदाता भएको ठाउँहरूमा उहाँको पकड अलि बढी हो कि भन्ने देखिन्छ। तैपनि यसै हो भने मैले अघि नै भने दुइटै भित्रमा सम्भावना उस्तै उस्तै अलि 49-51% कुरा
र उहाँहरूले अब यो क्षेत्रको मुद्दाहरू कसरी उठान गरेर कसरी बोकेर सदनमा लानु त अब
त्यो त उहाँहरूको कुरा हो, हामीले अर्काको होइन।
तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ?
अहिले अब उहाँहरूले आफ्नो घोषणापत्र छ, उहाँहरू त्यही ढङ्गले जानुहुन्छ, हामी आफ्नै ढङ्गले जान्छौँ, गरिरहेका छौँ। अहिले सङ्घीय संसदमा हार्दैमा के अरे हामी अब हाम्रो एजेन्डा छोड्ने, ए यस्तै रहेछन्, जनतालाई केही गरेन, त्यस्तो होइन। हामी झन् उत्साहका साथ अगाडि बढ्छौँ। झन् हामीले जनताको पक्षमा अझै बोल्न बाँकी रहेछ, काम गर्न बाँकी रहेछ, अझ काम गर्नुपर्छ भन्ने मान्यताका साथ नयाँ सिरे चाहिँ अहिले हामीमा अहमपन पो बढ्यो कि क्या हो, घमण्डपन पो बढ्यो कि क्या हो, जनता जनाधारित हुने कुरामा पो बिग्रियो कि क्या हो भनेर नयाँ सोचाइका साथ हामी अघि बढिरहेछौँ।
जनताले पत्याउने गरी काम गर्नुपर्ने रहेछ।
र उहाँले कसरी गर्नुहुन्छ अथवा सुझाव भन्ने भन्दा नि उहाँहरूको आफ्नो घोषणापत्र छ, उहाँले के जनतामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जस्तो उदाहरणको लागि हामीले धरानलाई धरानै कायम गर्नको लागि एक दुईवटा कुरा भनेका थियौँ। सुरुङ मार्गको कुरा अगाडि बढाएको थियौँ, बिपिकेआइएचएसको स्वायत्तताको कुराहरू अगाडि बढाएका थियौँ होइन। उदाहरणको लागि अब कतिपय पार्टीले सुरुङ मार्ग ठिक छैन भन्ने पनि भन्नुभएको छ, अनि मैले सुझाव दिएर के हुन्छ मलाई छ र, तर म के अहिले पनि अडानमा छु भने यदि सुरुङ मार्ग बनेन भने 20 वर्षपछिको धरान काहाली लाग्ने भनेर भन्छु। त्यो चाहिँ हो। किनभने जब के अरे कमर कोरिडोर, अरुण कोरिडोर बन्दैछ, सबै बाइपास भएर जान्छ र धरान सुन्ने सहर हुन्छ। त्यो चाहिँ फेरि निश्चित हो। तर कतिपय पार्टीहरू त्यसमा अझै पनि विमति राखिरहेका छन्। अनि मैले कसरी भन्नु कि यसो गर्नुहोस् उसो गर्नुहोस्, उहाँहरूले त्यही घोषणापत्रबाट जित्नु भएको छ।
हस्, धन्यवाद दाजु।
हुन्छ।
दाजु दाजु।